बुटवल कृषि उपज थोक बजार केन्द्रमा बिक्रीका लागि राखिएको तरकारीमा अत्याधिक मात्रामा विषादी प्रयोग गरेको भेटिएको छ। रूपन्देहीको मर्चवारबाट बिक्रीका लागि बुटवल कृषि उपज थोक बजार केन्द्रमा ल्याइएको काउलीमा विषादी परीक्षण गर्दा 90.7723% अर्गानोफस्फेट समूहको विषादी भेटिएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 स्थित बुटवल कृषि उपज थोक बजार केन्द्रमा रूपन्देहीको मर्चवारी गाउँपालिका मर्चवारबाट ल्याइएको 108 केजी काउलीमा अर्ग्यानोफस्फेट समूहको विषादी भेटिएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलका नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभयो। 108 केजी काउली मध्ये 95 केजी काउली बुटवल 11 स्थित डम्पिङ साइटमा लगेर खाल्टो खनी नष्ट गरिएको छ भने 13 केजी काउली बुटवल कृषि उपज थोक बजार केन्द्रबाट बिहान नै बिक्री भइसकेको र खरिद गरेका उपभोक्तालाई त्यस काउलीमा विषादी रहेको जानकारी गराई नष्ट गर्न लगाइने बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलका नायब प्राविधिक सहायक राजीव भण्डारीका अनुसार तरकारीमा अर्ग्यानोफस्फेट 35% भन्दा माथि देखिएमा तरकारी प्रयोग गर्न मिल्दैन, तर 35% देखि 45% सम्म देखिएको तरकारीलाई केही दिन क्वारेन्टाइनमा राखेर पुनः परीक्षण गर्दा 35% भन्दा कम देखिएमा खाना मिल्ने र 45% भन्दा बढी विषादी देखिएको कुनै पनि तरकारी नष्ट नै गर्नुपर्ने उहाँले बताउनुभयो। बढी जसो अफ सिजनका तरकारीमा विषादी भेटिने गरेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलका नायब प्राविधिक सहायक राजीव भण्डारीले बताउनुभयो। बुटवल कृषि उपज थोक बजार केन्द्रमा विषादीयुक्त तरकारी भेटिएपछि बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्याल आफै उपस्थित भएर त्यहाँ रहेका अरू काउली, केरा लगायतका तरकारी र फलफुललाई पुनः एकपटक विषादी परीक्षण गरेपछि मात्र बिक्री वितरण गर्न निर्देशन दिनुभएको थियो। बुटवलको बुटवल कृषि उपज थोक बजार केन्द्रमा हरेक दिन फलफुल तथा तरकारीको विषादी परीक्षण हुने गरेको छ।
र बुटवल उपमहानगरपालिकाको तर्फबाट हाम्रो टिम चाहिँ यहाँ आएको छ। हाम्रो ल्याब टेक्निसियनले बिहान परीक्षण गरेर सूचना गरेपछि हामी यहाँ आएका छौँ। आज काउलीको विषादी हेरेर मात्रै काउली बिक्री वितरण गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। पहिला उता हेर्छौँ, त्यसपछि यो टेस्ट गरेपछि मात्रै उठाउनु होला, चेक गरेपछि है।
यो एकदम अधिक हो। यो चाहिँ जस्तो हाम्रो एउटा मापदण्ड छ, 0 देखि 35% सम्म चाहिँ हामी खाने योग्य हुन्छ। जस्तो तरकारीहरूको अलि अस्वाभाविक नेचर भयो भने, जस्तै आजको कुरामा चाहिँ
आज मलाई हाम्रो बुटवल कृषि उपज केन्द्रमा जसले ल्याब टेस्ट गर्नुहुन्छ राजीव भण्डारी, उहाँले चाहिँ म्याडम हामी चाहिँ काउलीमा विषादी भेट्यौँ, के गर्ने होला भन्नुभयो। मैले एकछिन रोक्नुहोस् तपाईँहरू, म आउँछु, एउटा टिम लिएर आउँछु र अरू चिजहरू पनि चेक जाँच गर्नुपर्छ, उपभोक्तालाई विषादी भएको चिज खुवाउन हुँदैन भनेर उहाँलाई 1 घन्टा रोकाएर त्यसपछि हामी त्यहाँ आएर जति विषादी भेटिएको काउली थियो, मर्चवारमा उत्पादन भएको काउली, त्यो काउलीलाई अहिले हामी यति बेला बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 1 को, के अरे वार्ड नम्बर 11 को जुन डम्पिङ साइट छ त्यहाँ आएर धन्नै धन्नै 90 केजी 95 केजी चाहिँ हामी यहाँ खाल्टोमा गाडेका छौँ भने अरू केरा, स्याउ, त्यसपछि गएर हामीले अन्य चिजहरू पनि त्यहाँ स्ट्रबेरी, यी चिजहरूको चेक जाँच गर्नका लागि त्यहाँ फेरि ल्याबमा छोडेर हामी यो काउलीलाई डिस्पोज गर्नका लागि आएका छौँ। मैले अघि पनि अनुरोध गरेको छु, प्रत्यक्ष प्रसारणै गरेको छु अघि पनि, अहिले पनि यहाँबाट मैले के भन्न चाहन्छु, सबै बुटवलवासीमा भने सतर्क भएर विषादी छ कि छैन त्यो कुरा हेरेर आफूले चाहिँ प्रयोग गर्ने तरकारीहरू प्रयोग गरिदिनु होला, फलफुलहरू प्रयोग गरिदिनु होला। सबै नगरवासीहरू स्वस्थ हुनुपर्छ भन्ने मान्यता राखेर यति बेलाको यो चर्को घाममा हामी अनुगमन गरेका छौँ र त्यो काउलीलाई डिस्पोज गर्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैप्रति यही हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम राजीव भण्डारी, विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ बुटवल रूपन्देहीमा नायब प्राविधिक सहायकको रूपमा काम गरिरहेको छु। आज हामीले दैनिक हाम्रो आरबिपिआर ल्याबमा चाहिँ फलफुल तथा तरकारीहरूको स्याम्पल कलेक्ट गरेर चाहिँ हामी परीक्षण गर्छौँ। परीक्षण गर्ने क्रममा आज पनि काउलीमा अर्गानोफस्फेट समूहको विषादी 90.7723% रुकावट प्रतिशत भेटिया छ होइन। रुकावट प्रतिशत भनेको चाहिँ हाम्रो शरीरमा उत्पादन हुने इन्जाइमहरूलाई त्यसले रोक्ने, त्यसलाई चाहिँ हामी रुकावट प्रतिशत भन्छौँ। 90.7723% विषादी नै होइन, यो भनेको रुकावट प्रतिशत हो।
अधिक हो कि कस्तो हो यो?
यो एकदम अधिक हो। यो चाहिँ जस्तो हाम्रो एउटा मापदण्ड छ, 0 देखि 35% सम्म चाहिँ हामी खाने योग्य हुन्छ, 35 देखि 45 सम्म चाहिँ हामी त्यस्तो भेटियो भने चाहिँ 4-5 दिन त्यसलाई क्वारेन्टाइन राखेर पुनः परीक्षण गर्छौँ। परीक्षण गरेपछि रिपोर्ट राम्रो आयो भने चाहिँ फेरि बेच्न लगाउँछौँ उहाँहरूलाई, उपभोग योग्य हुन्छ त्यो। 45देखि माथि आयो भने चाहिँ यसलाई हामी स्वतः विसर्जन नै गर्नुपर्छ। यसलाई चाहिँ यो यहीँ स्थानीय उत्पादन भएको मर्चवारी गाउँपालिकाको मर्चवारमा उत्पादन भएको 108 केजी आएको थियो। त्यहाँ चाहिँ पसलमा बिक्री वितरणको लागि 13 केजी बिक्री भइसकेको थियो। 95 केजी चाहिँ अहिले हामी डिस्पोज गरिसक्यौँ। सजग रहनु पर्यो यस्तो कुराहरूमा। जस्तो तरकारीहरूको अलि अस्वाभाविक नेचर भयो भने, जस्तै आजको कुरामा चाहिँ काउलीहरू धेरै पहेँलो देखियो होइन, स्मेल पनि अब हामीले घरमा छुट्टै स्मेल आयो भने चाहिँ त्यसलाई चाहिँ अलि अस्वाभाविक स्मेल भयो त्यसको, त्यसलाई चाहिँ अलि राम्रोसँग धोएर खानु पर्यो, केही दिन स्टोर गरेर खानु पर्यो। त्यसलाई स्टोर गर्दा धुँदा पनि विषादीको अवशेष चाहिँ धेरै मात्रामा घट्ने गर्छ। जस्तो सबैमा चाहिँ यो नहुन सक्छ होइन, कुनै कुनै कुराहरू जस्तो सागहरू काउलीहरू हामी स्मेल गर्दा चाहिँ अलि अस्वाभाविक स्मेल आउँछ त्यसमा चाहिँ। अनि जस्तै यो देखिसक्नुभयो अलि धेरै नै पहेँलो छ यो, यस्तोहरूमा चाहिँ ख्याल गर्नु पर्यो। धेरै त बेमौसममै भेटिन्छ। किसानलाई चाहिँ अब के गर्नु पर्यो भन्दा हजुरहरूले जस्तो उत्पादन गरेपछि यहाँ विसर्जन गर्दा सबै घाटा जति हजुरहरूलाई नै हो। हजुरहरूले चाहिँ जस्तो विषादीहरूको गलत प्रयोग गर्नु भएन। जस्तो विषादीहरूको लेभल हुन्छ रेड, येल्लो, ब्लू, ग्रिन। अब कुन चाहिँ विषादी हजुरले प्रयोग गर्दै हुनुहुन्छ त्यसको त्यो विषादी राखिसकेपछि चाहिँ त्यसको वेटिङ पिरियड हुन्छ, वेटिङ पिरियडसम्म कुर्नु पर्यो। जस्तै 7 देखि 8 दिन वेटिङ पिरियड भएका हुन्छन्, कुनै 28 दिन भएका हुन्छन्, कुनै 2-3 दिन भएका हुन्छन्। अनि डोजेजहरू पनि एकदम मिलाएर हाल्नु पर्यो। अयोग्य त यस्तो विषादी कुन युज गर्नुभएको त्यही अनुसार, जस्तो रातो हो भने चाहिँ एकदम डेन्जरै हुन्छ, त्यो रातो कुनै 14-15 दिनको हुन्छ, कुनै 28-30 दिनको हुन्छ। वेटिङ पिरियड हुन्छ, यति दिन भन्ने हुन्छ, त्यति दिन राख्नै पर्यो, पर्खिनै पर्यो त्यसलाई चाहिँ। कुनैमा हुन सक्यो त्यस्तो, जस्तो क्लोरोपाइरिफस समूह, क्लोरोपाइरिफस भन्ने विषादी हुन्छ, त्यसको चाहिँ 28देखि 30 दिन त्यसलाई कुर्नै पर्ने हुन्छ। अब क्लोरोपाइरिफस पनि अर्गानोफस्फेट समूहमै पर्यो, त्यसले गर्दा चाहिँ त्यसको वेटिङ पिरियड लामो हुन्छ, त्यतिन्जेल कुर्नु पर्यो। असर त यस्तो छ, तत्कालीन असर भनेको जस्तो अब रिङ्गटा लाग्ने होइन, बान्ता हुन खोज्ने त्यस्तो त्यस्तो हुन्छ। अनि लङ टर्म भनेको अब पछि चाहिँ अब क्यान्सर पनि हुन सक्यो होइन, त्यही नै हो। लङ टर्मको चाहिँ धेरै खतरा नै हुन्छ।
काटेर फाल्नु पर्छ,
हाम्रो कमल कार्कीलाई।
काटेर।